ल प्रिय मित्रहरू, आज चाहिँ हाम्रो चाहिँ अलिकति दिउँसोको खाजा खाएको पनि यसो हजुरहरूलाई देखाउँ भनेर आज चाहिँ दिउँसो यो चाउचाउ खानु मन लागेर यो चाउचाउ बनाएको। यसमा चाहिँ सुँगुरको मासु, सुँगुरको ससेज, अनि त्यस पछाडि यो चाहिँ प्याजको पत्ता लगाएर अनि त्यसको मसलाहरू मात्रै है, अरू फाल्टु मसलाहरू लगाएको छैन। अनि यो चाहिँ किम्ची भइहाल्यो ल, यो चाहिँ किम्ची, यो हरियो खोर्सानी खाइन्छ भने, अनि यो चाहिँ म्याङ्गो जुस ल लगाऊ। अनि मेरो प्रिय मित्रहरू, हजुरहरू आराम कुशली हुनुहुन्छ, सायद आराम कुशली हुनुहुन्छ होला, हामी पनि आराम कुशली छौँ है। अनि हामीलाई जसले कमेन्टहरू मिठो मिठो तरिकाले गरिदिनु भएको छ उहाँहरूलाई हृदय हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छौँ है। अनि सब्सक्राइबरहरू गरिदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद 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 दिन्छौँ हामी दुईजनाको तर्फबाट है। अनि हाम्रो सानसानो त्रुटि भुलहरू भए तापनि तपाईँहरूले चाहिँ आफ्नै परिवार सोचिकन हामीलाई ब्याड कमेन्टहरू गरिदिनु भएको छैन, बरु सल्लाह सुझावहरू दिनुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ है। प्रिय मित्र, अब के गर्नु, यो त अब अलिक लामो बोलिराख्यो भने फेरि यो त बुढो भइहाल्छ उयो भएर है। यो लाउँदै म हजुरहरूसँग यसो खाँदै ल अब मै पस्केर ल्याउँ भन्यो भने यसरी खाउँ भनेर आज तातो तातो हुन्छ नि त, यो फन्नेमै राख्यो भने ल ससेज पनि लगाइन्छ खाऊ ल सुप लगाऊ ल।
सुप त कति धेरै हालेको त
होइन, सुप त भरे खाँदैन भरे फ्याल्छ मात्रै, यतिकै ठिक छ किनभने अहिले ल कहिले
ल सुरु गरेँ।
ल लु खाऊ खाऊ। टङटङ र मगरङ हुन्छ है हजुर, हाम्रो हेर्नु यहाँ। अब यो चाहिँ सुँगुरको मासु, ससेज अनि यहीँको मसला लगाएको छौँ ल। अनि त्यो किम्ची चाहिँ फेरि कति साथीहरूले किम्चीको रेसिपी दिनु न दिदी भन्नुहुन्छ, किम्ची चाहिँ हामीले घरमा बनाउँदिनौँ है। अब रेसिपी हेरेर बनाउनुको कोसिस गऱ्यो भने त बनाइन्छ होला, तर बाहिरै किनेर पाइहाल्छ, किन झिझो गरिराख्नु भनेर। लु खायौँ ल। तातो। त्यसमा अमिलो लाउँदा हुन्छ, तर यो किम्चीमा अमिलो भएर चाहिँ।
दामी।
मिठो भएछ। ओ सरी। यसो तातो तातो हुन्छ नि यो, किनभने अलरेडी यो तातो भइरहेको हुन्छ। अब जाडो जाडो छ यहाँ अहिले, त्यति साह्रो जाडो त होइन, ठिकै, त्यही पनि तातो जाडो खाँदा चाहिँ मजै आउँछ यो। लगाइदिउँ। लगाइदिउँ। देखिनको। सुप ठिक छ नि अझै भरे।
अगाउँदै गएपछि खानै सक्दैन।
ल यो चाहिँ सुँगुरको मासु। चलो किन्छु म।
सक्नुपर्छ है, किनभने यो त फेरि भरे त बडा बडा हुन्छ। एकदम फल खानु सरी उहाँहरूलाई। म झन् नुन थपिनँ, अलिक मसला पुग्दैछ।
किम्चीले झन् मिठो भयो है।
आज भुनेर बोलाएर के छ नि मैले पनि खाएछु काजी, तिमी खानु मासु त?
खान्छु।
ल, चारवटा चाउचाउ त।
चारवटा चाउचाउ, ससेज, मासु। दामी भएछ।
त्यो सन्डेमा तातो हुन्छ नि, अर्कोले त
सेलाइहाल्छ, यता हल्लाउँदा उता हल्लाउँदा।
हो, यहाँ भने बाहिरको।
कति धेरै पिठो खानुभएको?
सक्नुपर्छ है यो त। थाहा भयो तिमीलाई? अलिक थाहा ससेजहरू लगाइदिउँ।
अहिले छ, भयो।
ल।
चारवटा खाइसक्दैन होला नि त, खाइसक्दैछ है।
तिनवटा मात्रै पकाउँ भने तपाईँ, तर पकाउनु त पकाइसकेको छ नि यो त।
खानेकुरा चाहिँ फाल्नु हुँदैन।
यो फेरि बासी राख्यो भने मिठो हुँदैन।
अब तातो तातो तातो।
गरम भएको है।
सर लगाइदियो। किम्चीले प्लस पोइन्ट गर्यो फेरि, किनभने अमिलो पिरो च्याट्ट मिलेको। ल
गरम भयो।
तातोले।
पुग्यो पुग्यो।
सक्नु थोरै।
यस्तो धेरै भयो मासु। मासु त नहालिदिनु नि तपाईँ खानु।
यहाँ छ अलिकति
म त धेरै भए नखाने म, तपाईँ मात्रै खानु।
ससेज नखाऊ, यो मासु खाऊ, ए नुडल्स खाऊ थोरै। ल ल, अब यति ससेज चाहिँ खान सकिँदैन।
मासु पनि यति धेरै भयो।
ल ससेज चुयो त नखाने भए छोड न, म त नखाने भयो।
मासु भयो तपाईँलाई पनि।
मम्मी कम खाएँ मैले। ल जाडोमा चाहिँ फेरि चाउचाउ खानुको मजै अर्को हुन्छ, तर यहाँ चाहिँ अब बेसी जाडो पनि छैन, गर्मी पनि छैन, ठिक्क छ। चम्चीले पनि टरक्क टुरुक। ल मित्र प्रियहरू, हामी त अगायौँ, हजुरहरू पनि आफ्नो आफ्नो ठाउँमा खाना खाइसक्नुभयो होला। अहिले त नेपालमा भर्खर बेलुकाको खाना खाँदै हुनुहुन्छ, राम्रोसँग खाना लिनुहोला, जे जस्तो छ आफूसँग सन्तुष्ट भएर खानुहोला है। अब नेपालमा त धेरै अहिले यो के भन्छ कोरोना लागेर केही छैन, बेसरी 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 कोरोना लागेर फैलेर एक दुसराबाट तपाईँ हामी आफै आफै बचौँ है। अब के गर्नु, देशको परिस्थिति अनुसार, आफ्नो दुःख अनुसार अब जे छ जस्तो छ त्यस्तैमा सन्तुष्ट मानेर खानुहोस्। बाहिर सकेसम्म ननिस्किनुहोस्। आफ्नो अमूल्य जिन्दगी छ भने पानी मात्रै खाएर भए पनि जियो भने त्यो भनेको अमूल्य चिज, हाम्रो जिन्दगी अमूल्य हो नि त। त्यही भएर बाहिर धेरै जस्तो नडुल्नु होला। अनि बाहिर गइहाल्नुभयो भने पनि कति हाम्रो प्रियहरूलाई त अब सेनिटाइजरहरू प्रायः थाहा पनि छैन, कति हाम्रो प्रियहरूलाई त वास्तवमा भन्नुपर्दा है। यदि छैन भने पनि साबुन पानीले मजाले हात धुनुहोस् है। अनि हुन्छ र मिल्छ भने एकचोटि बाहिर गएर आएपछि चाहिँ नुहाउनुहोस्। त्यो पनि अलिकति यो कोरोनाको लागि चाहिँ अलिकति हामी आफै तपाईँ हामी पनि सेफ्टी रहनको लागि चाहिँ एउटा त्यो पनि दबाई जस्तै उपाय रहेछ है। अनि अब कति हाम्रो होइन मजदुरी दाजुभाइ दिदीबहिनीहरू बिचराहरू है, अब सरकारको के गर्नु त, आँखा छैन हेर्नुहोस्, आँखा भएर पनि कान छैन सुन्दैन हेर्नुहोस्, के गर्नु, मुर्दा जस्तो लडेर बसेछ सरकारहरू। अब त्यो गरिब दुखीहरूलाई धेरै नदिए पनि 2000 3000 2000 3000 बाँड्यो भने उनीहरूले त्यतिमै मिलेर मजाले मिठो मसिनो कनिका सनिका अग्रम बग्रम हामी त नेपाली जस्तो पनि खान सक्छौँ के है। त्यो भएर सक्थ्यो होला, अब के गर्नु, दिँदैन। अब नेताहरू निदाएको निदाएको छ, चिम्लेको चिम्लेको छ, आँखा कहिले खोल्ने हो देख्दैन है। हाम्रो आदरणीय मजदुर दाजुभाइ दिदीबहिनी गरिब दुखी निमुखाहरूलाई पनि सकेसम्म सरकारले अलिक गरेदेखि हुन्थ्यो है। अब गर्दैनन्। जे होस् तपाईँ हामी आफै आफै जहाँ छौँ जस्तो छौँ जे छ आफ्नो घरमा पाकेको त्यसैमा सन्तुष्ट मानेर खाउँ है, खुसी भएर खाउँ। अनि एक दुसराको घरहरू प्रायः जस्तो नजाउँ, गइहाल्नु भयो भने पनि साबुन पानी हात धुने गरौँ है। अब बाहिर गयो भने त हेर्नुहोस् न, अब मजदुरी दाजुभाइ दिदीबहिनीहरू खानु सानु पाउँदैनन्, केही पाउँछ कि भनेर खोज्नु जान्छन्, भाटाले हानिहाल्छन् हेर्नुहोस्, सुम्ला यत्रो पैसा दिइहाल्छन् प्रहरीले, पुलिसले, ट्राफिक दाजुभाइ दिदीबहिनीहरूले। अब के गर्नु, सरकारले हान भनेको होला, अब हान्नेदेखि बाहेक केही छैन। त्यही भएर आफ्नो ढाडहरू चिलाउनुको साटो बरु घरमै बस्नुहोस्, जे छ त्यस्तै मसिनो मिठो बनाएर खाउँ ल तपाईँ हामी। ल प्रिय मित्रहरू, अब चाहिँ हामी छुट्न चाहन्छौँ। अब खाँदै जाँदा काहीँ टुटी भुल भए हामी दुईजनाबाट क्षमा चाहँदै अब चाहिँ बिदा हुन्छौँ ल। अनि अब चाहिँ हाम्रो नेपालमा हुनेहरू त अहिले गुड मर्निङ पनि छैन, गुड नाइट पनि छैन, गुड इभिनिङ पनि छैन, अब नाइट हुनु हुनु लागेको छ। उहाँहरूलाई चाहिँ हाम्रो सम्झना स्वरूप हामी दुईजनालाई, दुईजनाको तर्फबाट नेपालमा इन्डियामा हुने हाम्रो प्रियहरूलाई चाहिँ सम्झना स्वरूप माया छ हजुरहरूलाई। विदेशमा हुने है, आउट कन्ट्री हुने त हाम्रो लगभग लगभग 10-15 मिनट 1-1.5 घन्टाको मात्रै फरक छ। उहाँहरूलाई पनि हामी दुईजनाको तर्फबाट मिठो सम्झना स्वरूप उहाँहरूलाई पनि माया र साथसाथमै उहाँहरूले जो जसले हामीलाई लाइक, कमेन्ट अनि त्यहाँबाट सब्सक्राइब गरिदिनु भएको छ, मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ। मैले भनेको अस्तिबाट कमेन्ट गर्नु बहुत गाह्रो हुन्छ, त्यतिको बावजुद पनि तपाईँले हामीलाई कमेन्ट गरिदिनु भएको छ, मिठो मिठो कमेन्ट छोडिदिनु भएको छ कमेन्ट बक्समा है। हामी पढेर हामी आनन्दित हुन्छौँ। त्यसको लागि पनि तपाईँहरूले गर्नुभएको अमूल्य कमेन्टको लागि पनि हामी दुईजनाको तर्फबाट धन्यवाद दिँदै अब चाहिँ बिदा हुन चाहन्छौँ ल प्रिय मित्रहरू। ल अब चाहिँ
बाई।